910 होटेलमा छिपकली। के गर्दैन दिदी, यसले त किरा मात्रै खान्छ त।
ए हो, टिभीमा किसिम देखाउँछ र फोनमा।
सेट, त्यो फोनमा के के देखाउँछ देखाउँछ। म यहाँ राम्रो पाउँछ र त यहीँ बस्छु त दिदी। एकपल्ट झन् क्या मिठो दिएको थियो उयो।
ताजा ताजा।
पुरा मिठो छ।
ल मिठो छ अरे हौ।
सलाद।
आज बेलुकाको खाना।
सुप। के को मासु?
सुँगुरकै के यो चाहिँ खुट्टा भइहाल्यो होइन, बाटी बाटी गरेर खुवाउन है।
हेर्न सक्नु पर्थ्यो।
जानु त यसो गरेर यता म त गरेर आएँ। अब चाहिँ हामी फर्किँदैछ है सिसा ग्यारेजमा 910 होटेलमा। भित्र चाहिँ एकदमै अँध्यारो छ। के के सामानहरू यति किनेको छ हामीले। कति किन्नु भयो निनीले देखाउनुहोस्। हामी चाहिँ विधान मार्केटदेखि अब लाग्दैछ है सिसा ग्यारेजको छेउमा। हाम्रो होटेल चाहिँ 910, न्यू 910 होटेल, 910 अरे हौ। तिनजना घरमै छ, हामी तिनजना चाहिँ सपिङको लागि आएको थियो। हेलो गुड मर्निङ एभ्री one. अब चाहिँ म टासीडिङदेखि सिलगढी लाग्दैछु है। आज सिलगढीमा हल्ट गर्नुपर्ने छ। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। आसाम गइरहेको छौँ हामी। अब एकजना दिदीलाई जोरथाङबाट पिकअप गर्नुपर्छ है। यो चाहिँ टासीडिङ है। ठिक्कै छ ब्रेक गर्दा त झन्डै। यो चाहिँ हरियाली जङ्गल देउराली फरेस्टमा आइपुगिसकेको छौँ हामी। अब चाहिँ हामी जोरथाङ पुग्नु आँटेको छ। जोरथाङबाट दिदीलाई रिसिभ गरेर चाहिँ फेरि लाग्नु पऱ्यो। सिस्ने आइपुग्यो। क्रस गऱ्यो।
होइन, तपाईँ चाहिँ तल घरमा छ कि माथि कोटमा? त्यहाँ तल नम्बर त्यो उयस बिममा मेरो खाटको यता टाउकोपट्टि बिममा लेखिरहेको छ नम्बर भन्नु त मलाई।
जोरथाङ आइपुग्यो। अब यहाँबाट चाहिँ दिदीलाई रिसिभ गर्दैछु।
त्यहाँ नम्बर मलाई बताउनु त।
दिदी स्ट्यान्डको अगाडि छ भन्नुहुँदैछ।
सन्जु दिदीको हो, त्यहाँ मेरो खाट छ नि, खाटदेखिको भन्नु।
ए दिदी, लु लु दिदी चाहिँ आइपुग्नु भयो। अब चाहिँ लाग्यो सिलगढी। निनीहरू पनि आउनु, उता गेजिङबाट पनि आउनुहुन्छ कि निनी?
ए हो,
गरम छ है, मर्न आँट्यो।
म त यही नै गरम हुन थाल्यो त। यो एकमा त नजाउँ जस्तो नि भयो अघि त।
हेलो, फाइनली है हामी चाहिँ सिलगढी आइपुगेको छौँ 910 होटेलमा। अनि हाम्रो सिक्किमबाट आउने तिनजना टिमहरू चाहिँ घुम्नु जानुभएको रहेछ, बाहिर सपिङ गर्नु जानुभएको रहेछ। अब हामी चाहिँ नुहाइधुवाइ गरेर मेरो फुपू आउनु हुँदैछ गेजिङबाट डाइरेक्ट सिलगढी। अब हामी केही देर बादमा उहाँलाई पनि लिनु जान्छौँ। त्यहाँदेखि चाहिँ बेलुका चाहिँ हामी मार्केट निस्किन्छौँ। अनि यहाँ चाहिँ हाम्रो दिदी बर्मेकबाट हुनुहुन्छ। अनि हामी चाहिँ भोलि गुवाहाटी जानको लागि हामी चाहिँ यहाँ आएर रोकेका छौँ, किनभने ट्रेन बिहानको छ अनि सिक्किमबाट आउँदा ढिलो हुन्छ भनेर चाहिँ आजै आएर बसेर चाहिँ भोलि चाहिँ हामी गुवाहाटी निस्किनुपर्छ। दिदी मकै खानुहुँदैछ सिक्किमबाट ल्याउनु भएको?
हजुर। यहाँ निकालिदिएको नि।
उहाँ दिदी चाहिँ हामीले ट्रेनमा खाने चाहिँ मकै, त्यहाँदेखि लिएर मुरै वाइवाईहरू बोकेको छौँ है। त्यो चाहिँ हामीले अब ट्रेनको सफरमा भोलि खानुपर्छ। अनि एकदमै गर्मी भइरहेको छ, तर पनि नन एसी रुम नै ल्यायौँ है हामीले हाम्रो बजेट अनुसार। एसी रुम लिँदा पनि त्यस्तो चिसो हुँदैन है यहाँ चाहिँ, मलाई थाहा छ त्यो कुरा। हामीले नन एसी नै लिएको छ। अनि हामी जम्मा टोटल सिक्किमबाट 6जना, 3जना घुम्नु गइरहेको छ, हामी 2जना आएको छौँ र अब एउटा मेरो फुपू चाहिँ आउनेवाला छ।
अनि बेलुका पनि हामी सपिङ गर्नु सपिङ भन्दा पनि त्यसै घुम्नु जान्छौँ। टिल then continue video हेर्दै गर्नुहोला। बाई। रात पर्न लागेको छ, सबै एक एक परान सुतेको छ। सुतेर उठ्दा नउठ्दा चाहिँ छिप्कली यता आइरहेको रहेछ है। अनि
छिप्कलीसँग पो डर भयो त हौ।
दिदी चाहिँ डर लाग्छ दिदी तपाईँलाई?
मलाई साह्रो डर लाग्छ त।
910 होटेलमा छिप्कली केही गर्दैन दिदी, यसले त किरा मात्रै खान्छ त।
ए हो,
केही गर्दैन। अब यो खिर्की खोलौँ भन्दा पनि एकदमै उयो आउँछ हो, के अरे मच्छड आउँछ। अब चाहिँ बेलुका भइसकेको छ, नुहाएर सबैजना सुत्यो। मेरो केस पनि सिलगढीको पानीले चाहिँ टाउको नुहायो भने चाहिँ झाडु जस्तो हुन्छ केस, र पनि गर्मी थियो र नुहाएँ हो। अब चाहिँ हामी एकछिनबाट निस्किन्छौँ। त्यसै कालो सिलगढीको घामले झन् डढेर कालो भए जस्तो भइरहेछ। अब एकछिनबाट चाहिँ शीतल भएपछि चाहिँ हामी सिलगढीमा केही छोटामोटा सपिङको लागि निस्किन्छौँ। भोलि के के चाहिएको सामानहरू किन्छौँ। कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला। ए नेक्स्ट रुममा जानुपर्छ। कति रुममा छ भन्यौ? हाम्रो तिनजना कतिजना कुन रुममा छ, कुन कति नम्बरमा हो दिदी थाहा भयो?
135 र 135।
33, हाम्रो 133 हो, 135मा छ।
135 र 100।
हाम्रो अर्को ग्रुप पनि छ है, अनि अर्को ग्रुपलाई पनि भेट्न गइरहेछ। 135, 135मा भन्दैछ, 135मा छ कि छैन निनी? 135मा हाम्रो तिनजना, 133मा हामी तिनजना। होइन र अरू पऱ्यो भने त खत्तम।
गरमले मरिसकेँ।
तिनवटा ब्याट रहेछ त, हाम्रोमा त दुईवटा मात्रै
अघि त तिनटै देखाएको थियो जस्तो लागेको थियो कहाँको।
हो र।
हजुर, तिनटै छ भन्दै थियो कि अहिले म चाहिँ केही बुझिनँ।
यहाँ चाहिँ तिनवटा ब्याट रहेछ 1200।
हजुर।
हामी बसेको चाहिँ दुईवटा ब्याट छ, तर भइहाल्छ, ठुलो रहेछ ब्याट कि।
हजुर।
तिनजना बसेको चाहिँ 1000।
आइपुग्नु भयो तपाईँको उहाँ आउनु हुँदै गरेको आउनुभयो आची हो त।
हजार हजुर आउनुभयो त, आएर पनि नुहाएर पनि सुतिरहनु भएको छ।
ए।
अब एकछिनबाट चाहिँ निस्किनुपर्छ ल बाहिर है नि।
हजुर, आउने भन्दै थियो, आएर त्यहाँदेखि सँगै जाउँ ल भन्दै थियो।
कहाँ जानुभयो?
के अरे गणेश होटेल हो कि के भन्ने जाउँ ल भन्दै थियो कता।
गणेश होटेल त होइन, हामी त पर जाउँ।
मिल्नु अहिले आएर बात मारौँ।
अँ ल अहिले ल, म चाहिँ जङ्सनतिर जाउँ भन्दैछु। जङ्सनमा चाहिँ दामी पाउँछ त्यहाँनिर खानेकुराहरू कि। हाम्रो 133। अब चाहिँ खाना खानु लाग्यो है।
तपाईँको त यो दुईटा आउँछ होइन रहेछ कि जोडेको छ।
एकदमै गरम छ है। अब चाहिँ हामी कता जाउँ भने पहिला खाना खानु, पहिला खाना खानु हुने है दिदी।
खाना।
आमा यति साह्रो गरम छ है। अब चाहिँ खानाको खोजीमा हामी तिनजना, अनि तिनजना चाहिँ रुममै हुनुहुन्छ है। होगा दीदी गरीब होगा और क्या होगा आप त।
दीदी गरीब नहीं होगा, दीदी पैसा वाला है।
होगा ना एक
दीदी पैसा वाला है ना।
म ममता दीदी थोड़ी हूँ।
पैसा दीदी अच्छा है, ममता दीदी अच्छा नहीं है।
गरीब दीदी है, गरीब दीदी है, हम लोग तीनों गरीब दीदी है।
गरीब दीदी अच्छा है, गरीब दीदी अच्छा है, अच्छा इंसान है।
अभी जा रहे हैं जंक्शन, खाना खाएंगे, जूस पिएंगे। जंक्शन में बहुत अच्छा अच्छा मिलता है खाना।
2 मिनटको बाटोमा यो भाइले यसो भनेर मारै त हुन्छ नि।
आई सस्तो लिनु न हौ दिदीहरूलाई।
अनि त हामी त पाहाडबाट आएको।
ए यो चाहिँ हाम्रो दोकानमा हामी छौँ अहिले चाहिँ।
बस्तीकै आउँछ सुँगुरको खुट्टा साँच्चीकै।
सुँगुरको साँच्ची हो दिदी,
के हो?
यहाँ राम्रो पाउँछ र त।
टिभीमा किसिम देखाउँछ र फोनमा।
त्यो फोनमा के के देखाउँछ देखाउँछ। म यहाँ राम्रो पाउँछ र त आइबस्छु त दिदी। एकपल्ट झन् क्या मिठो दिएको थियो उयो।
ताजा ताजा।
मिठो छ।
ल मिठो छ अरे हौ।
यो
आज बेलुकाको खाना।
सुप। के को मासु?
सुँगुरकै के यो चाहिँ खुट्टा भइहाल्यो होइन, बाटी बाटी गरेर खुवाउन है।
के हो? हेर्नुहोस् गर्नु पर्थ्यो।
जानु त यसो गरेर यता म त गरेर आएँ।
के गर्नु?
आउँदैछ हाम्रो खाना।
तपाईँ यहीँ बस्नुहुन्छ कि यहीँ बस्नु?
के त गर्नुहोस्
अचार अचार भयो हाम्रो।
बोइल गरेको राइस।
बोइल गरेको रायो साग रहेछ हो।
तपाईँले सिद्रा पछि खानुहुन्छ?
दिनुहोस् न अलिअलि टेस्ट गरिदिउँ। कहिले खाएको छुइनँ म त के यहाँ आएर चाहिँ।
लाग्दैन गरम के नुहाएको है।
गर्मीमा दिदी भने नि जे पनि पच्छ।
टोटोमा जानु थियो नि त, टोटोमा जानु थियो नि मैले काम।
यो चाहिँ मासु, यो चाहिँ खुट्टा। मिठो दिदी, मिठो मिठो। अब चाहिँ हामी फर्किँदैछ है सिसा ग्यारेजमा, 910 होटलमा। भित्र चाहिँ एकदमै अँध्यारो छ। के के सामानहरू यति किनेको छ हामीले। कति किन्नु भयो निनीले देखाउनुहोस्। हामी चाहिँ विधान मार्केटदेखि अब लाग्दैछ है सिसा ग्यारेजको छेउमा। हाम्रो होटल चाहिँ 910, न्यू 910 होटल, 910 अरे हौ। तिनजना घरमै छ, हामी तिनजना चाहिँ सपिङको लागि आएको थियो। आम्मामा गरम चाहिँ। गुवाहाटीमा केही नकिन्दा पनि भइहाल्यो, पैसा सबै सक्यो भन्ने जस्तो भयो। माग्ला जस्तो छ हौ। हाम्रो टुकटुकवाला भैयाले दिनमा 1000 1200 कमाउँदो रहेछ। हामी पनि टुकटुक कुदाउला जस्तो भयो। भैया, नयाँ टुकटुक निकाल्नु कति लाग्छ?
अभी ये वाला लेने से 4 लाख लगता है।
4 लाख?
ये वाला लेने से।
ये वाला लेने से? अरे यार, 4 लाख। सेकेंड हैंड कितने में आएगा?
वो वाला लेने से 1.5 लाख में आ जाएगा।
1.5 लाख में आएगा। हाँ, अब मैं भी सोच रही हूँ टुक टुक ही चलाएंगे। हाँ, भैया के साथ मिलके टुक टुक ही चलाएंगे। दिन में 1000 कमाने से हाँ चलेगा जिंदगी। सिलगढी में सस्ता भी है खाना पीना,
दूसरा चलेगा।
लेकिन बहुत गर्मी है, क्या करूँ। मैं भी रिक्शा ही टुक टुक ही चलाने वाला हूँ। किसी को टुक टुक रिजर्व करना है तो हमें कमेंट करिए, मैं टुक टुक लेके लेने आ जाऊंगी। सब पता है सिलगढी का। हेलो, अब चाहिँ हामी आइसकेको छौँ। हाम्रो दिदीले चाहिँ के खोल्नु हुँदैछ हौ त्यहाँ? गरम भरे सिलगढीको जुस खोल्नु हुँदैछ। अब चाहिँ अघि नुहाइसकेको छु म, अब लुगा मात्रै फेरेर सुत्नेछु। बाई, गुड नाइट सबैजनालाई।